हुन्छ, जहाँ चाहिँ हामीले कट गरेर भरे युजको लागि हामीले ऱ्यापिङ पेपरमा ऱ्याप गरेर राख्न सकिन्छ। प्लस खानेकुरा हामीले म्यारिनेट गरेको छ, भरे कुकिङ गर्नु छ त्यहाँ राखेर हामीले फ्रिजमा राख्न सकियो होइन। खानेकुराहरू राख्ने प्यानमा फुड प्यान भनियो। कोल्यान्डर के हो? कोल्यान्डर भनेको
कोल्यान्डर भनेको थुक्पाहरू।
पानी छान्ने।
जहाँ चाहिँ नुडल्सहरू, पास्ताहरू र
चाउमिन।
चाउमिन नुडल्सहरू आइटम, पास्ता आइटम र भेजिटेबलहरूलाई वाटरलाई ड्रेन गर्ने होइन, पानी सुक्खा गराउने। अर्को चाइनिज फर्क कुकिङ गर्दा नुडल्सहरूलाई युज गरिन्छ हामीले।
हजुर।
अर्को किचन टङ। किचन टङ भनेको के हो त? चिम्टा। केही कुराहरू जस्तै अब फ्राई फिसहरू फ्राई गरिएछ, चिकनहरू भने हामीले पकेट चाहिँ छोटाइ पटाइ पनि गर्न सकिन्छ, पक्रेर निकालेर राख्न पनि सकियो होइन, त्यसमा पनि युज गर्न सकिन्छ।
हजुर।
मिक्सिङ बल। मिक्सिङ बल भनेको के हो त? यो पनि विभिन्न सेप र साइजमा हुन्छ, जहाँ चाहिँ हामीले म्यारिनेटहरू गर्नको लागि युज गरिन्छ, हो कि होइन? दुई तिनवटा आइटम हालेर मोल्न माल्न होइन, यसरी त्यसको लागि युज गरियो।
हजुर।
अर्को आयो ग्रेटर। यसमा चाहिँ के गरिन्छ त? हामीलाई मसिनो फर्ममा कुनै चिजलाई ग्रेट गर्नु छ, ठुलो बनाउनु छ भने हामीले ग्रेटर युज गरिन्छ। यसको के हुन्छ, विभिन्न त्यसको पोर्सहरूको विभिन्न साइजहरू हुन्छ, हो कि होइन? कुनैमा अलिक ठुलो हुन्छ, कुनै मसिनो, कुनै सानो होइन। त्यो अनुसार हामीले चिजहरूलाई ग्रेट गरेर गार्निसको लागि पनि रेडी गर्न सकिन्छ, भेजिटेबलहरू ग्रेट गरेर गार्निसको लागि, सुपको लागि, विभिन्न चिजको लागि।
हजुर।
मिट म्यालेट भनेको यसलाई मासुलाई चाहिँ थेप्चो बनाउने काम, पिट्ने। जस्तै अब चिकन आलाकी भन्ने एउटा आइटम हुन्छ, त्यसमा चिकनको ब्रेस्ट युज गरिन्छ। अब चिकनको ब्रेस्ट तपाईँको यस्तो सेपको हुन्छ नि होइन, पाना सेपको हुन्छ नि त ब्रेस्ट त सट्टा होइन चिकनको।
हजुर।
त्यसलाई बिचमा काटेर दुईवटा पोर्सन गरिन्छ, अनि एउटा पोर्सनलाई फेरि त्यो बिचबाट काटेर सलक्क पत्ता जस्तो बनाउनु पर्ने हुन्छ क्या। अनि त्यो बनाइसकेपछि त्यसलाई फेरि यही मिट म्यालेटले चाहिँ हथौडाले जस्तो हानेर त्यसलाई अझै फ्ल्याट बनाउनु पऱ्यो, अझै तन्काउनु पऱ्यो। तन्काएर त्यहाँ स्टफिङ गरेर रोल गरेर फ्राई गरेर बनाउँछ चिकन आलाकी भनेर। हो त्यस्तो गर्नुको लागि होइन हामीले युज गरिन्छ यो। अर्को आयो रोस्टिङ ट्रे। यसमा चाहिँ के गरिन्छ? रोस्टिङ ट्रे भनेको नर्मली हो ओभनहरूको लागि युज गरिन्छ। चिकनहरू हामीले रोस्ट गर्नु पऱ्यो भने यो ट्रेमा हालेर ओभनभित्र हालिदिने होइन, रोस्ट हुन्छ। अर्को आउँछ हाम्रो के बेकिङ ट्रे भनेको चाहिँ के को हुन्छ त? बेकिङ ट्रे के को बनेको हुन्छ? केकहरू बेक गर्नको लागि बेकिङ ट्रे युज गरिन्छ। तर it is made of के? स्टिल होइन नि, त्यतिखेर दामै नि
Cast iron sir.
Aluminium tray भनेर भनेको थिएन बेकिङ ट्रेको होइन, एल्युमिनियम ट्रे भनेर लेखिरहेको छ त, भन्दैछु।
ए।
अर्को आयो सिभ अथवा सिफ्टर। के हो यो भनेको त? पिठो छान्नको लागि होइन त, गोलो हुन्छ, यसमा पोर्सहरू हुन्छ, पिठो छान्नको लागि युज गरिन्छ।
हजुर।
अर्को आयो म्यासर। म्यासर भनेको पटेटोहरू म्यास गर्नुको लागि, मजाले त्यसलाई के बनाउनु पर्ने, पेस्ट जस्तो बनाउनुको लागि। हाम्रो त आफ्नो हुन्छ नि त, हातले त सकिँदैन, भनेपछि माथि पक्रेर मजाले थिचेर हामीले म्यास गर्नुको लागि युज गरिन्छ म्यासर है। सस ल्याडर, ससहरू निकाल्नुको लागि युज गरिन्छ। विस्कर फिट्नुको लागि होइन, अन्डाहरू दहीहरू फिट्नको लागि। सुप ल्याडर, सुपहरू झिक्नको लागि, यस्तो परेको हुन्छ, चट्ट पक्रेर लामो डन्डी हुन्छ, ठुलो भाँडा हुन्छ नि त सुपको होइन, त्यहाँबाट निकाल्न सजिलो हुन्छ। स्लाइसर, पोल्दै पल्टाइ गर्न पुग्ने भइहाल्यो। स्किमर, छान्नको लागि माथिको फ्याटहरू होइन के छ भने छान्नको लागि स्किमर अथवा त्यो फ्राई गरेको निकाल्नलाई युज गर्ने। स्प्याचुला पुरी भइहाल्यो। स्पाइडर भनेको जालीवाला देख्नुभएको होला तल, सानो ठुलो ठुलो हुन्छ, ग्याप होलेमा तारेको चिज निकाल्छ निकाल्दैन त्यसले है, स्पाइडर भइहाल्यो। स्क्विजर, स्क्विजरले के गर्छ? कागतीहरू होइन, मेनली भनेको साइट्रस फ्रुटहरूलाई निचार्ने काम। कागती मात्र पर्दैन नि, साइट्रस फ्रुट भन्ने बित्तिकै अमिलो, सुन्तलाको जुस निकाल्नु पर्ने हुन्छ, कहिले कहिले मौसमको निकाल्नु पर्ने हुन्छ होइन, विभिन्न किसिमको अमिलो चिजहरूलाई चाहिँ निचार्ने काम गरिन्छ स्क्विजरले। भयो युजेसहरू।
हजुर।
अहिले अब हाम्रो एकछिनमा ल्याबमा छिर्ने, खाजा खाएर अनि यो आइटमहरू एक एकजनाले निकाल्दै ल्याएर देखाउने ल, नाम शुद्ध सिक्नु पऱ्यो। पछि सेपले फेरि प्र्याक्टिकल गर्दाखेरि हतारमा ए यो ल्याउँदा भयो भने सक्नु पऱ्यो नि त। अब आज चाहिँ अलिकति ठुलो इक्विपमेन्ट है, नामहरू मात्र होला, युजेसहरू म मात्रै भनिदिन्छु। Large equipment use in kitchen.
ल लार्ज इक्विपमेन्ट। रेफ्रिजरेटर, रेफ्रिजरेटर अथवा फ्रिज। रेफ्रिजरेटर के को लागि युज गरिन्छ त? यो
भेजिटेबल्स
खानाहरू नबिग्रियोस् भनेर हामीले स्टोर गर्नको लागि युज गरिन्छ। यसमा विभिन्न तापमान टेम्परेचर अनुसार राख्नुपर्ने हुन्छ। विभिन्न स्टेपमा कहाँ के राख्ने, कहाँ के राख्ने भन्ने छुट्टै हुन्छ नि त है।
हजुर।
भयो refrigerator.
हजुर।
Number 2, microwave oven. के गरिन्छ त यसमा?
खानाहरू तताउने।
तताउने होइन काम गरिन्छ, पकाउने, पकाइन्छ कहिलेकाहीँ होइन, तताउने कामहरू गरिन्छ।
पकाउने केक सेक बेक गर्नु।
Cooking range, cooking range,
So cooking range.
cooking range, RNG.
RNG.
के हो त्यो?
Cooking range भनेको हाम्रो चुलो, ग्यासको रेन्ज होइन, ग्यासै ग्यास भएको त्यहाँ, त्यसलाई कुकिङ रेन्ज भनिन्छ है। त्यहाँ खानाहरू पकाउने काम गरिन्छ जहाँ होइन, सिलिन्डरहरू राखिएको हुन्छ। चुलो, कुकिङ रेन्ज। ग्रिलर, ग्रिलर, ग्रिलर। अब यो चाहिँ यस्तो टेबल जस्तै हुन्छ ग्रिलर, तलबाट यहाँनिर हिट आउँछ, यहाँ माथि हामीले के गरिन्छ त? खानाहरू ग्रिल गर्नु अथवा बार्बेक्यू गर्ने, माथि खाना राखेर हामीले डामेको हुँदैन, त्यहाँ सेको खाना जाँदा डामेको दिन्छ नि, हो त्यो ग्रिल गरेको आइटम हो, त्यसलाई ग्रिलर भन्छ। अर्को लेख्नु ल, यो हट प्लेट चाहिँ मैले बुझाइदिनुपर्छ मजाले, यो चाहिँ तपाईँहरूले लेख्नुपर्छ। हट प्लेट के जस्तो लाग्छ? सामान्य हट प्लेटहरू तातो प्लेट होइन, सबैले देखेको छ, तर हट प्लेट हट प्लेट रन भयो।
तातो राख्ने।
हट प्लेट भनेको तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो भनेको चाहिँ दुइटैमा पढ्नुपर्छ। एफएनबी सर्भिस वेटर इन्डियाले पनि यसको बारे ज्ञान राख्नुपर्ने हुन्छ र किचन डिपार्टमेन्टले राख्नुपर्ने हुन्छ। हट प्लेट भनेको चाहिँ यो किचन भयो, यहाँभित्र यो रेस्टुरेन्ट भयो भनेपछि हट प्लेट भनेको यस्तै एउटा ठुलो के भन्छ टेबल हुन्छ, त्यो चाहिँ ठ्याक्क फुड निक्लिने काउन्टरको साइडमा राखिएको हुन्छ, यहाँबाट खाना निक्लिन्छ भने यहाँनिर राखिएको हुन्छ मिलाएर है। अब यो चाहिँ आउने बित्तिकै मिजासिन मिजाप्ला गर्दाखेरि हामीले यसलाई अन गरिदिनु पर्ने हुन्छ, इलेक्ट्रिसिटीबाट चल्ने हुन्छ। अनि खोलिदिइसकेपछि यसको एउटा कन्सट्यान्ट टेम्परेचर हुन्छ, मन तातो हुन्छ क्या एकदम कम, यसरी हात राखिरहनु भने आनन्द आउँछ जाडो महिनामा, त्यस्तो धेरै हिट पनि हुँदैन, त्यस्तो थोरै उयो पनि हुँदैन, ठिक्कको टेम्परेचर चाहिँ कन्सट्यान्टली मेन्टेन भइरहेको हुन्छ। अब यो हट प्लेटको काम चाहिँ के हो त, किन राखेको त यो भन्दाखेरि यहाँ माथि हामीलाई चाहिने cup, saucer, soup bowl, soup plate, कटलेरिजहरू होइन, स्पुन नाइफ फर्कहरू, कटलेरीहरू सबै यहाँ मिलाएर राखिएको हुन्छ। किन त चिसो हुँदैन त, तातोले तातिरहेपछि यो रुम टेम्परेचरमा बनिरहेको हुन्छ होइन, युज गर्न सजिलो हुन्छ। जस्तै कुनै गेस्टले कफी माग्यो भने पानी र पानी भएको कप मजाले पुसेको छैन भने पानीको उयो हुन्छ नि त, र त्यहाँ हामीले कफी हाल्दाखेरि के हुन्छ त, त्यो कपको टेम्परेचरै तपाईँहरूको रुमको टेम्परेचरमा भएको छैन भने त्यो कप चिसो छ भने तपाईँले कफी हाल्ने बित्तिकै कफीको टेम्परेचर घट्यो घट्यो नि त होइन, भरे गेस्टको ठाउँमा पुग्दा त भरे त्यसलाई सक्छ, गार्निस गर्नुपर्ने हुन्छ कफीलाई होइन। हो त्यस्तो नहोस्, सुपहरू त्यस्तो नहोस्, जस्तो किचनबाट निकाल्यो त्यस्तो टेम्परेचर मेन्टेन होस् भनेर हामीले यो हट प्लेट युज गर्न सकिन्छ। अब यो कहिलेकाहीँ कुनै गेस्टहरू अब सुप खाइरहेको हुन्छ, कफी खाइरहेको हुन्छ, अथवा खानाहरू मेन कोर्सहरू खाइरहेको हुन्छ, कसैको फोन आउँछ, कसैको इमर्जेन्सी काम परेर उठेर बाहिर मान्छे भेट्न जानुपर्ने हुन्छ, त्यतिकै टेबलमा हुन्छ नि त, उसको 5 मिनट 10 मिनट कति टाइम लाग्छ थाहा हुँदैन होइन। त्यस्तो केसमा पनि हामीले उसको खाना के गरिन्छ त, सुपहरू छ भने उठाएर लगेर त्यहाँ राख्यो भने टेम्परेचर मेन्टेन भयो कि भएन, त्यो जस्तो टेम्परेचर तातो त्यस्तै बसिरहेको नि त होइन, त्यसको लागि पनि हामीले युज गर्न सकिन्छ। त्यो कारणले गर्दा यो ठ्याक्क बिचमा हुन्छ, सेन्टर किचन र सर्भिसको बिचमा राख्नुपर्ने हुन्छ। किचनबाट निक्लिएको खानाहरू पनि हामीले यहाँ राख्न सक्यौँ, त्यो ट्रेमा सेट गरुन्जेलसम्म होइन, त्यसमा युज गर्न सक्यो, यहाँ गेस्टले छोडेको युज गर्न सक्यो। प्लस हामीले स्पुन, नाइफ, फर्कहरू, कपहरू, प्लेटहरू सबै तातेको रूपमा युज गर्न पाइयो है। यसको काम चाहिँ हट प्लेटको त्यो हो है। अर्को लेख्नुहोस् bain Marie, bain BAINMARI, bain Marie,
N
Marie MARIE, MARIE। अब यो भनेको सानोतिनो रेस्टुरेन्टहरूमा, होटेलहरूमा त्यति युज गर्दैन यो इक्विपमेन्टहरू होइन। ठुलो ठुलो होटेल जहाँ चाहिँ बुफेहरू चल्छ होइन, बुफे सर्भिसहरू चल्छ, जहाँ चाहिँ कस्टमरको लाइन लगाएर खाने हुन्छ नि बुफेहरू, त्यस्तो युज गर्ने ठाउँमा चाहिँ मेनली राखिन्छ। यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको एउटा ठुलो भाँडा हुन्छ है, यो भाँडामा ठिक्क सानो सानो उसको कन्टेनरहरू राखेको हुन्छ है, कन्टेनरहरू राखेको हुन्छ। यो इलेक्ट्रिसिटीबाट चल्छ। यहाँभित्र चाहिँ के हुन्छ त, हट वाटर, यहाँ पुरै पानी हुन्छ। यो भाँडाहरूको आधा आधासम्म आउने पानीहरू राखेको हुन्छ यहाँभित्र। अनि यो चाहिँ कन्सट्यान्टली हिट भइरहेको छ। अनि यो बक्सहरूमा चाहिँ के हुनुपर्छ, अब खानाहरू हुनु पर्यो होइन। त्यसो गर्यो भने खाना सेलाउँछ त, सेलाउँदैन नि त होइन। मेनली यो बिहाहरूमा, भोजहरूमा अथवा काहीँ रेगुलर खानाहरू चल्ने ठाउँ छ भने मात्र हाम्रो युज हुन्छ होइन त। अब रेस्टुरेन्टमा हामीले राखेर काम भयो यो भएन, हाम्रो स्पेसिफिक रेस्टुरेन्ट हुनु पऱ्यो त्यही तरिकाको, त्यसलाई चाहिँ बेनमेरी भन्छ है।
सर त्यो हट प्लेटमा चाहिँ ससहरू मात्रै राख्छ हो तातो गरम।
सुपहरू खानाहरू गेस्टको बाहिर गयो भने राखिन्छ होइन। मेनली भनेको चाहिँ त्यहाँ चाहिँ हटप्लेटमा हामीले स्ट्याक गरेर टी कप कफीहरू प्लेटहरू राखिन्छ क्या, कटलरिजहरू राखिन्छ।
ए, फुड आइटमहरू चाहिँ मेनली धेरै धेरै क्वान्टिटीमा त्यो के अरे बेन मेरीमा।
अब फुड आइटम किचनबाट निक्लिन्छ नि त, किचनबाट टर्र खाना दिन्छ, हाम्रो ट्रेमा अटेन भने त हामीले साइड त लाउनु पऱ्यो नि त। नसेलाउ सुपहरू यो भने हामीले साइडमा राख्न सकिन्छ, युज गर्न सकियो।
होइन, मतलब अहिले भर्खर यो बेन मेरी र त्यो सेम सेम हट नै बनाउनु भयो नि त भनेको।
होइन बेनमेरीमा त यो हट प्लेट त एउटा मन तातो हुन्छ, यसमा त तपाईँको टेम्परेचर गएर त पानी त बोइलिङ भइरहेको हुन्छ नि त। यसमा त सुपर हट किन्यो भने त्यसमा त गेस्टहरूलाई आएर लिएकोले गर्ने हो नि त त्यो त होइन। त्यो कारणले त्यसमा पानी त बोइलिङ टेम्परेचरै भइबस्छ क्या बेनमेरीमा चाहिँ।
किचनभित्रै हुन्छ होला होइन सर, सामग्रीहरू ए बाहिर राखेको
यो बाहिर राखिदिएको हुन्छ। अब कतिले किचनभित्र राखेर बाहिर सर्भ गर्न पनि सक्छ, बाहिर पनि अर्को राखेर होइन। अब त्यो तपाईँहरूको त्यहाँभित्रको इन्भाइरोमेन्ट हेरेर कसरी चाहिँ युज गर्ने भन्ने त्यो चाहिँ छुट्याउनु पर्ने हुन्छ। खास चाहिँ यो सर्भिस गर्न बाहिर राख्यो भने सजिलो हो, किनकि बाहिर राख्दा गेस्टले आएर एउटा डब्बा उठाउँछ, सट्ट हाल्छ, फेरि अर्को निकाल्छ, अर्को खाना राख्छ, किचनबाट तातो तातो ल्याएर त्यहाँ रिफिल गरिदियो होइन, त्यसो गर्दा हुन्छ। रेफ्रिजरेटर डिसवासिङ भयो, डिसवासिङ मेसिन,
Dishwasher.
डिसवासिङ मेसिन के बुझिन्छ त? डिसवासिङ मेसिन भन्ने बित्तिकै जसले चाहिँ भाँडाहरू
भाँडालाई प्लेटको मात्रै मस्त भयो।
माझ्ने चम्काउने काम गर्छ होइन त।
हजुर।
अब यसमा चाहिँ यो मेसिन चाहिँ तपाईँको यो कफी मेसिन जस्तै खालको हुन्छ, तल देख्नुभयो भने ठुलो त्यस्तो चार पाटेको हुन्छ मेसिन। अब यहाँ इन र आउटको यसको इन र आउट भइहाल्यो होइन। अब यहाँभित्र चाहिँ रोलिङ उयो हुन्छ क्या, जसले चाहिँ रोल गर्ने गिलाहरू हुन्छ क्या, सामान त रोल गरेर बाहिर निक्लिनु पऱ्यो नि त होइन। अब यहाँ फर्स्ट स्टेजमा के हुन्छ, यहाँ कन्टेनर जस्तो राखिदिएको हुन्छ, त्यहाँ चाहिँ हामीले प्लेटहरू लाइन लगाएर राख्नु पऱ्यो, खप्ट्याएर एक एकवटा गरेर होइन। अब प्लेटहरू मात्रै हुन्छ, प्लेटहरू राख्ने अनि त्यहाँबाट भित्र फालिदिने। यो प्लेट यहाँ भित्र गइसकेपछि अर्को स्टेजको कन्टेनरमा यहाँ पुगिसकेपछि यहाँबाट चाहिँ फोराहरू हुन्छ पानी फाल्ने, एकदम ठुलो प्रेसरमा पानी फाल्छ। अनि कुनैले यहाँ त्यो के भन्छ तपाईँलाई साबुनको जेलहरू हुन्छ, स्प्रिङ्कल गरिदिन्छ बोथ साइडबाट होइन।
हजुर।
स्प्रिङ्कल गरेर त्यसलाई हल्लाइदिने काम गर्छ। अनि त्यो फोराले चाहिँ के गर्छ त, पानीले हालेर स्टेनहरू लागेको जतिहरू सबै गर्ने काम गर्छ। एउटा सर्टेन टाइम त्यहाँ रेस्ट हुन्छ। त्यसपछि यो के हुन्छ त, नेक्स्ट उसमा फेरि सर्छ, यहाँ सर्छ।
के गर्नु
यहाँ के गर्छ त, अब यहाँ धुयो, साबुन हालिदियो, पानीले पखाल्छ। अर्को स्टेजमा पुग्छ, यहाँ चाहिँ के हुन्छ त, के रिन्सिङ भन्छ। यहाँ चाहिँ यसले हिट फाल्छ, हिट फालेर पानी प्लेटहरूमा भएको पानीहरूलाई सुकाउने काम गर्छ, तातोपनले किराहरू भएको ब्याक्टेरियाहरू मार्ने काम गर्छ, गल्काउने काम गर्छ राइन्सिङ है। त्यो भएपछि ठ्याक्क आउटबाट निक्लिन्छ, यहाँबाट बाहिर, यहाँबाट निक्लिन्छ। यो निक्लिने बित्तिकै डिसवासरको मान्छेले त दिइहाल्छ, वेटरलाई बाहिर निकालिदिइहाल्छ, वेटरलाई लिएर जान्छ। अब यो मेसिनमा मात्र 100% सरसफाइ हुँदैन। कहिलेकाहीँ हामी केक खान्छौँ नि त, केक खाँदाखेरि त प्लेटमा मजाले टाँसिएको हुन्छ नि त, त्यो पानीको फोराले जाँदैन। त्यसको लागि चाहिँ म्यानुअलै चाहिन्छ, हातै चाहिन्छ। त्यो भनेको नर्मली जसले अब दाल राइस भेजिटेबलहरू खाएको छ, अब चिल्लोवाला मासुको ग्रेभीहरू खाएको छैन भने चाहिँ राम्रोसँगले क्लिन हुन्छ, किनकि पानीको फोर्स इजिली फाल्छ। अब ग्रेभीहरू खाएको छ, तेलको बढेर बसेको छ, ग्रेभी मटनहरू टाँसिएर बसेको छ भने सकभर जाँदैन। त्यो कारणले गर्दा हामीले वाइपिङ गर्दा जहिले पनि चेक गर्नुपर्ने हुन्छ, सर्भिस गर्ने स्टाफले चाहिँ त्यो प्लेटको तलतिरपट्टि गोलो हुन्छ नि त्यसमा पनि अट्किन सकेको हुन्छ, खप्ट्याएर ल्याएको हुन्छ प्लेटहरू होइन। त्यस्तो कारणले गर्दा हामीले चेक गरेर मात्रै युज गर्नुपर्ने हुन्छ। मेसिनलाई ब्लाइन्डली विश्वास गर्नु हुँदैन। अब स्पेसली फर्कहरू युज गर्दाखेरि फर्कले खान्छ त पेस्ट्रीहरू होइन त, यसरी सट्ट लिएर फर्कले त्यो खाँदाखेरि त्यो फर्कको यस्तो चेप चेपमा त मजाले गाडेर बस्छ, त्यो जाँदैन, त्यो चाहिँ हातैले गर्नुपर्ने हुन्छ। त्यस्तो भने आउटलेट चाहिँ फेरि हातले गरेर मात्र क्लिन गर्ने हुन्छ है। डिसवासिङ मेसिन यो अब पछि देखिहाल्नुहुन्छ होटलमा छिर्नु भने
सर कति टाइम लाग्छ सर यो निकाल्नु?
धेरै लाग्दैन, छिटो हुन्छ, एकैछिन हो।
छिटो गरिदिन्छ यसले?
सामानहरू त्यहाँ सरर हाल्दै प्लेटहरू अगाडि प्लेटहरू थुपारेर राखेको हुन्छ, कटलेरीहरू थुपारेर राखेको हुन्छ, ग्लासहरू क्यारेटमा राखेको हुन्छ घोप्टो पारेर, त्यो ग्लासहरू छ भने क्यारेटै हालिदियो, भित्र ठेल्छ, भित्र ठेल्छ, तलबाट पानी फाल्छ, माथिबाट साबुन आएर धोएर निकालिदिइहाल्छ।
हजुर।
विदिन मिनट हो, छिटो निकाल्छ।
ए त्यति छिटो निकाल्छ?
त्यही भएर चाहिँ त्यस्तो मान्छेले हातले गरेको हुँदैन। तन्दुर ओभन, अर्को तन्दुर ओभन। अब यसको बारे त भन्नु पर्दैन होला, तल पनि छ हाम्रो पिक्चरमा देख्नुभएको होला होइन, देख्नुभएको छ नि तल भट्टी, भट्टी ठुलो नानको भट्टी होइन, हो त्यो तन्दुर ओभन भनेको। त्यो चाहिँ इलेक्ट्रिसिटीबाट के अरे ग्यासबाट पनि चल्छ प्लस कोइलाबाट पनि चल्छ है। जसमा चाहिँ के पकाउने काम गरिन्छ त हामीले मेनली डिफ्रेन्ट टाइप्स अफ रोटी होइन त, रोटी आइटमहरू, नान रोटीहरू भयो, खमिरी रोटी भयो, कुल्चा भयो होइन, विभिन्न आइटमहरू चाहिँ रोटीको आइटमहरू बनाउन युज गरिन्छ।
नाम।
प्लस अरू होइन तन्दुरी चिकनहरू होइन, मटनहरू होइन, हो तन्दुरी आइटमहरू कुक गर्नको लागि युज गरिन्छ, जुन चाहिँ ग्यासबाट या कोलबाट कोइलाबाट चल्छ है। तन्दुर भट्टी त्यो भइहाल्यो। अर्को dough mixer, DOUGH dough mixer, DOUGH DOUGH dough
sir यो तन्दुरी मेसिनमा पनि काम गर्छ नि सर।
तन्दुरी।
अँ।
अब त्यो त डो मिक्सर भयो, म भन्छु ल, डो मिक्सर भयो।
भयो।
अब डो मिक्सर भनेको तपाईँहरूले देख्नुभएको होला, पिठो मुछ्ने काम गर्छ होइन, माथिबाट यस्तो घुमेको हुन्छ, त्यहाँ पिठोहरू भएको पानीहरू, तेलहरू, घिउहरू, त्यसपछि चिनी के के आइटम हाल्ने, त्यसपछि अन गरेर छोडिदिने, उसले पिठोलाई मुछ्ने काम गर्छ होइन।
हजुर।
हामीले हातले मुछिराख्नु परेन, त्यसलाई नै डो मिक्सर भन्छ।
अब तन्दुरमा चाहिँ तपाईँहरूको एउटा टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ। अब ग्यास त्यो तल ग्यासको रेन्ज हुन्छ क्या, अहिले देखाइदिन्छु म। ग्यासको सिलिन्डर जोडो, अन गरो, सलाई कानी गरेर तन्दुर भित्र फाल्छ, ग्यास बल्छ होइन। त्यो बलेपछि त्यो माटो तात्नु पऱ्यो, 350 मिनिमम पनि 350 डिग्री हुनु पऱ्यो, 350को डिग्रीको तापमा हुनु पऱ्यो आइटमहरू पाक्नुको लागि। त्यो भनेको ग्यास हामीले अन गरेर छोड्दैछौँ, 20देखि 25 मिनट लाग्छ। त्यो ग्यास खोलेको 20देखि 25 मिनटसम्म कुनै पनि आइटम कुकिङमा नहाल्ने, मजाले पाक्दैन, मजाले टाँसिँदैन त्यहाँ होइन, डढ्छ, आधा पाक्छ आधा डढ्ने कामहरू हुन्छ। जब त्यसको 20-25 मिनट भएपछि 350 टेम्परेचर त्यसको भएपछि र 450सम्मको रेन्जमा भइसकेपछि अनि मात्र हामीले हाम्रो आइटम हाल्ने, ठ्याक्कै मजाले कुक हुने गर्छ। डान्डोतिर हालेर कति चाँडो निकाल्छ नि त।
असो त माने सर भित्र भित्र पाक्छ त तिनीहरूले।
त्यो पानी लगाएर ढाक्नु पर्ने हुन्छ।
ए, कुखुराको त्यस्तो गर्दैन होइन, हजुर, सिममा हालेर।
कुखुरा त सिलमा हालेर अनि छर्केर राखिदिने, तातेर।
ए, छर्केर राखिदिने।
ल बिग इक्विपमेन्टहरू भयो, कतिवटा भयो बिग?
नौवटा।
ल यति नै हुन्छ होटेलमा, अरू पनि कति कति हुन्छ। अब त्यो प्रपर्टी अनुसार कति कति लगाइन्छ, हामीलाई चाहिने नर्मली यही 9वटा इक्विपमेन्ट भयो। हुन्छ। अनि यता त छैन होला, त्यो काठमाडौँतिर राख्छ।
बनाउने।
नर्मली त्यो कामै छैन नि त राख्ने, बक्स बक्स पनि हुँदैन नर्मली त्यो राख्दा के काम। तन्दुर ओभन चलाउँदाखेरि चाहिँ ध्यान दिनुपर्छ, स्किन क्यान्सर हुन्छ धेरै वर्ष युज गऱ्यो भने।
त्यो
यो खास त इन्डियनमा, अहिले इन्डियनमा पनि पाउँछ, तर यो तन्दुर भनेको मेनली युज गर्ने भनेको उज्बेक डिसमा हो क्या, उज्बेकिस्तानतिरको आइटम हो क्या यो। त्यहाँ चाहिँ अरबियन पनि होइन, उज्बेकिस्तान, मिडल इस्ट पनि होइन, यता पाकिस्तानदेखि मास्तिर त छ, अफगानिस्तान उयोदेखि।
इङ्ग्लिस होला।
इन्डियामा उनीहरू आएन, बाबरहरू के के आएन, ताइमुरहरू के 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 छैन, फिल्महरूमा पनि आउँछ नि, यो सबै उज्बेकिस्तानबाट झरेको नि त। उज्बेकिस्तानबाट अफगानिस्तान छिरेर डकैती गर्दै लुट्दै बस्दै लुट्दै बस्दै अनि इन्डिया छिरेर लुट्दै बसेर राज गरेको क्या यिनीहरू, लुटेर आएको हो उनीहरू, खाना लाउनु नपाएर आफ्नो ठाउँमा भागेर गएको।
होइन।
उनीहरूले अनि इन्डियामा सुनिदिएको अनि डकैती गर्दै लाँदै राख्दै पछि एउटा राज गरेर बस्यो। तपाईँ ढाका?
नोडलहरू।
ए इटालियन खाना धेरै राम्रो हुन्छ नि
पोर्चुगिजहरू पनि राम्रै भन्छ तिनीहरू।
होइन? चलेको त इटालियन, स्पेनिस भयो, इटालियन भयो, मेक्सिकन हाम्रो नेपाली इन्डियनसँग मिल्छ प्रायः। मेक्सिकन खाना पनि धेरै राम्रो हो, किनकि मेक्सिको सभ्यता भनेको सबभन्दा पुरानो सभ्यतामा पर्छ नि त। त्यही कारणले चाहिँ उहाँको खानाहरू एकदम जेन्युन अर्कै किसिमको हुन्छ क्या।
स्पाइसी पनि अलिक
हल्का मेक्सिकनहरू पनि।
तेलको पनि छ चटपटा उनीहरू पनि अलिकति पिरो पिरो त्यस्तै हुन्छ
अमिलो पिरो उनीहरूको धनियाँहरू युजहरू।
सर। फ्रेन्च डिसहरू चाहिँ के के छ हौ सर? अलिक हामीले थाहा भएकोहरू, अलिक सुनेको।
अब यहाँ चल्दैन फ्रेन्च डिसहरू पनि, के नाम भन्ने हो त?
पास्ताहरू।
पास्ता चाहिँ स्पेनिस, इटालियन भइहाल्यो।
इटालियन हो र पास्ता, पिज्जा इटालियन।
पास्ता र पिज्जा भनेको इटालीको दाल भात तरकारी हाम्रो नेपालको भने जस्तै इटालियनहरूको पास्ता र पिज्जा।
त्यो ए।
उनीहरूको उब्जो भने पनि भोलिपल्ट त्यहाँनिर राखेर तताएर अन्डा हालेर त्यो घोटेर खाइदिन्छ उनीहरूले पास्ता हाम्रो दाल भात जस्तै।
स्पागेटी भनेको चाहिँ कस्तो
स्पेगेटी भनेको चाउमिन नुडल्सको लामो लामो हुन्छन्।
तर इन्ग्रिडियन्टहरू कति धेरै हुन्छ नि त्यसमा, होइन?
अब
अरू चाउमिनहरू
होइन, एउटै बनाउने, अब अन्डा हालेर नै बनाउने हो।
सर, यो बर्गरहरू चाहिँ कताको हो सर?
बर्गर त कन्टिनेन्टलै हो,
ए, स्यान्डविच बर्गर हो।
स्यान्डविच बर्गर सबै कन्टिनेन्टल। अहिलेको उसमा चाहिँ इटाली भयो, मेक्सिको भयो, अर्को ग्रिस भयो। ग्रिसको खानाहरू पनि धेरै राम्रो छ। यिनीहरू डराएको छ अमेरिकनदेखि। इटालियन खानालाई उनीहरूले च्याट्टै इन्डो अमेरिकन बनाइदिनु थालेको छ क्या। अब जेन्युन इटालियन खाना त जेन्युन इटालियन प्रडक्ट युज हुनुपर्ने हो नि त, त्यो स्वाद आउनुपर्ने हो नि त। जस्तै हाम्रो दाल भात तरकारीमा हामीले जे यहाँ पाउँछ त्यही पाउनु पर्ने नि त। भोलि अमेरिका र दाल भात तरकारीमा बटर क्रिम हालेर बनायो भने त मिल्दैन नि त।
हजुर। हजुर
तर बेचिरहेको हुन्छ नेपाली जेन्युन दालको तरकारी भन्नु त पाएन। अब अमेरिकाले त्यो गरिदिएको छ क्या अहिले। इटालियन पिज्जाहरूलाई पनि उनीहरूले जे मन लाग्यो त्यही हालेर पिज्जाको नाम चाहिँ एउटा राखेर बेचेको छ, जेन्युन पिज्जा भनेको छ। अनि तर इन्ग्रेडियन्टहरू गर्ने तरिकाहरू चाहिँ उनीहरूको मनपरी तरिकाले गर्ने भनेको कारणले गर्दा अब कति मान्छेले हुन्छ नि त, अब फेसबुक हेर्छ, यो हेर्छ, त्यो हेर्छ भने यो नाम गरेको एउटा पिज्जामा यो यो हाल्ने भनेर सुन्छ एउटाले। अनि यता अब टिचरले जेन्युन पिज्जाको नाम त भन्दाखेरि यो यो जान्छ, अरू जाँदैन भनेर पढाउँदा, तर उसले हेर्छ अर्को अमेरिकनको कहाँको, ए सर यो पनि हाल्नु, यो पनि हाल्नु, त्यही मिसअन्डरस्ट्यान्डिङ हुन्छ क्या।
हजुर।
त्यसले गर्दा खाना चाहिँ अहिले आएर चाहिँ एकदम चेन्ज भएको छ क्या।
ए
एक्ज्याक्टली यही नै भन्न मिल्नु सक्दैन मान्छेले, ठोक्का गर्नै सक्दैन मान्छेले, त्यति नै चेन्ज गरिदिएको छ। ए हाम्रो नेपालको नाम हेर न, हाम्रो छिमेकी राष्ट्रले के गर्छ मोमोलाई मोमोज कि मोमोज भनेर बेच्न थाल्यो। अब खैरेहरूले पनि विदेशीहरूले पनि मोमोज नेपालमा आएर मोमोज हे भन्न थालिसक्यो होइन। खास मोमोज त होइन नि त। ल उनीहरूले ग्रामेटिकली भन्दा ठिक छ, एउटालाई मोमो भन्छ नि दुइटालाई एस लाउनु पऱ्यो, प्लुरल फर्ममा गयो भन्दा ठिक छ। तर हाम्रो त ग्रामरले राखेको होइन नि त नाम त, हाम्रो त दिएको नाम हो नि त। त्यसो दुईजना सुनिल भएको नाम सुनिल्स भनेर बनाउनु मिल्यो त मिलेन नि त होइन। अनि त्यो तरिकाले हाम्रो नेपालीकै नामहरू बिगारिदियो। जस्तै अब यो टर्मरिक, बेसार, अब बेसार त हाम्रो सब कन्टिनेन्टमा परापूर्वकालदेखि चलेको चिज हो नि त।
हजुर।
बेसार भनेको एउटा डिटक्स गर्ने चिज हो, शरीरको फोहोरहरू फाल्ने हो, घाउ भयो भने लाउँदाखेरि किरा लाग्दैन भन्ने हाम्रो पहिलादेखि परम्परा बोकेको हो नि त बेसारले।
एन्टिबायोटिक।
तर एन्टिबायोटिक हो, जेमा पनि बेसार युज गर्ने चलन छ नि हाम्रो, जस्तो पनि बेसार हाल्नै पर्छ। तर अमेरिकनहरूले युरोपियनहरूले त बेसार त कहिले हालेन, उनीहरूले खानामा कहिले पहेँलो भएको छ, उनीहरूले खाना छैन। अब यसरी मूर्ख बनाए कि आजभन्दा 20 वर्ष अगाडि बेसारको पेटेन्ट राइट चाहिँ अमेरिकाले लगिदियो क्या।
ए मैले सुनेको थिएँ।
बेसारको पेटेन्ट राइट चाहिँ अमेरिकाले मेरो हो, अब कसैले त्यो बेसारको केही गर्नु पऱ्यो भने अमेरिकालाई रोयल्टी तिर्नुपर्छ क्या। जब कि हामीले बेसारलाई चाहिँ पूर्वदेखि हाम्रोमा उम्रिन्छ, हामीले बेच्छ, हामीले खान्छ, हामीसँग राइट छैन, त्यो अमेरिकाले लगिदियो क्या। यसरी त्यो चिजहरू धेरै कुराहरू लगेको हुन्छ होइन। अनि त्यो फरक पर्छ, कुनै किताबमा अलिकति फरक पर्ला, कुनैमा लेख्दा अर्कोले लेख्ला, यसरी धेरै कुराहरू खानाको जे पनि बन्छ क्या। अनि त्यो मान्छेहरू अलिकति अप्ठ्यारै हुन्छ भन्नलाई भनौँ न।
उता आइटम उतालाई आइटम भने इन्ग्रिडियन्ट्सलाई पनि त्यस्तो आइटम बनाउनु
जे पनि मिल्छ। अब यही मोमोकै हामीले राखेको भए इन्डियाले मोमो भनेको भए हामीले त्यो खारिज गर्न सक्थ्यौँ होइन।
जस्तै अब यो
जस्तै अब मोमोको राइट हामीसँग छ नि त, टिबेटहरू हामीसँग हो नि त यो भनेको त हामी त्यहाँबाट कल्चर आयो भनेर चाइनिज र नेप्लिजहरूको अब त्यो हामीले पेटेन्ट राइटलाई राखेको भने त अहिले इन्डियाले मोमोज भनेर बेच्दाखेरि त हामी सिधै केस गरिदियौँ भने त हामीले जित्थ्यौँ होइन।
ए
त्यो गरेन। अब त्यो गभर्मेन्टको पोलिसी नै उयो भएपछि त्यो भएपछि हेपेर नाम बदलेर उनीहरूको राख्नु थाल्यो क्या। ल्याएर नेपालको नाम अर्कै राखिदिनु सक्ला होइन।
मोमोको पेटेन्ट राइट चाहिँ अब हाम्रो इन्डियासँग लिने हो सर।
हजुर,
पेटेन्ट राइट चाहिँ अब इन्डियासँग लिने हो मोमोको।
इन्डिया होइन, संसारमा दर्ता गराउनुपर्छ क्या आफ्नो राइट।
होइन, छैन होला
यो चाहिँ मेरोबाट आएको, जस्तै पिज्जाहरू, बर्गरहरू, पिज्जा पास्ताहरू त इटालियन हो भनेर संसार पनि चिनेको छ नि त, उनीहरूको राइट छ नि त त्यो। भोलि कसैले केही गर्नु पर्दा इटालियनसँग सोध्नु पऱ्यो नि त। संसारको विदेशीहरूले पिज्जालाई मोडिफाई गर्छु, केही गर्छु, नाम त्यही राख्छु भन्यो भने त उनीहरूको जेन्युन मान्छेसँग सोध्नु पऱ्यो नि त, त्यसमा यो गर्ने भनेर राइट त पाउनु पऱ्यो नि त। पहिला पहिला पो त्यो थिएन, ग्लोबल्ली हामीसँग कम्युनिकेसन थिएन, केही थिएन। अहिले त मान्छेले त सेकेन्डको भरमा यहाँको मान्छे त्यहाँसँग भिडियो कल गरेर जे पनि गर्न सकिने टाइम हो नि त। त्यो कारणले गर्दाखेरि जस अलिकति सरकार कडा हुनुपर्छ। अब त्यो त्यही हो, जहाँ कमी कमजोरी हुन्छ त्यहाँ चाहिँ निग्लेक्ट गर्ने कहाँ कडा छ,
सरकार त कडै छ नि सर, गोली बालिदिन्छ नि,
सबै कुरा बुढाइसक्यो नेपालमा।
पानी झारिदिइसक्नु भयो।
सपनामा ल्याउँछ नि
पोखरा हिँड्नुहुन्छ सर। अनि हाम्रो प्रधानमन्त्री सरकार
होइन। प्योर
बसै जानु
कोसीमा पुग्दै छ होला नि।
ओलीको फ्यान हो कि क्या हो? ओलीको प्योर फ्यान हो कि क्या हो?
पोखरादेखि स्टेसन होइन, त्यसमा
तर कुलमानले नहटाउनु पर्छ क्या, लाइन गयो अरे के लोड सेडिङ हुन थालेछ नि,
तेल लगाएर
ए
कुलमान सिंह हटाएर।
अनि आफ्नो ठाउँमा
राम्रो।
अहिले सर कुलमान पनि पानी
अँ फेरि अहिले त नि कुलमान कति भइसक्यो, घाटामा गइसक्यो अरे त नि, खोइ कति करोड कि कति
अरब
10
भइसक्यो।
अरब अरब।
अर्ब, 10 अर्ब।
के को
अँ 10 अरबको घाटामा गयो अरे।
लोनले होला, लोन त दियो होला।
सरकारसँग लोन माग्दैछ 10 10 अर्ब।
अनि एक महिना अगाडि चाहिँ माघमा जाएको कम्पनी एक महिनामा घाटामा लाग्छ भन्छ, जनता हेरेर बस्नु।
तर जनता मूर्ख, जनता भेडा,
जनताको हातमा पनि त्यही त त्यही त नि।
जनताले के गर्छ सर, विरोध
जनतै भेडा।
जे भन्दा नि हुन्छ होइन।
गर्दाखेरि
अब यत्रो वर्ष लोड सेडिङ भएर एउटा मन्त्रीले अब लोड सेडिङ हुन्छ भन्दाखेरि मान्ने त पऱ्यो नि त होइन। न्युजहरूमा आइरहेछ यस्तो यस्तो यतिसम्म उत्पादन भयो, यति प्रफिट भएछ, यति बेचिरहेको छु भन्छ, अनि भोलिपल्ट नि दोकानमा केही सामान छैन भनेर भयो त।
तपाईँले भोट लाउनु भयो कि भएन सर?
हजुर, म जानु त जान्छु, हेर्छु, मन लागेर दिन्छु, नभए फर्किन्छु, त्यो रद्द गरिदिन्छु फर्किन्छु।
भोट लाउनुहुन्छ कि भएन?
कहाँको भोट हो?
यो खासमा भोटहरूले बिगारेको देश हो।
यही धरान।
अब भ्रष्ट नेताहरूले जिताएर कसलाई
तर यस्तो सबैलाई थाहा छ भ्रष्टाचार गर्छ भनेर, तर पनि किन तिनीहरूलाई नै दिन्छ भोट? मैले बुझ्नै सक्दिनँ हौ।
के हो
सबैलाई थाहा छ भ्रष्टाचार गर्छ भनेर, तर उनीहरूलाई नै किन दिन्छ त भोट?
बेरोजगार, बेरोजगार बिहा।
यस्तो हो नि त, किन
पोलिटिक्सको
अनि अरूलाई तिमीले चिनेको छौ त, अरूलाई बुझेको छौ त, जानेको छौ त, मान्छे किन खेर भयो भने जे भयो नि केही न केही त छ नि त भन्ने त एउटा हुन्छ। कहिले पनि 100मा 100 त नेगेटिभ त गर्दैन नि त कुनै पार्टीले। जस्तै काङ्ग्रेसले अब गगन थापाले गरिदियो के अरे फ्री स्वास्थ्य बिमा गरिदिएको थियो कि अहिलेसम्म मान्छेले फाइदा उठाइरहेछ नि त। भोलि ऊ उठ्यो भने केही न केही उसले एउटा पोजिटिभ राम्रो गरेको छ, अरूको त नाम मात्र सुनेको छ, अनुहार पनि देखेको हुँदैन, के हो फेरि यो पनि हराउने हो कि भन्ने उयो हुन्छ होइन। मान्छेले एउटा फाइदाको लागि दिन्छ क्या।
फ्री भएर भिसा फ्री दियो अरे होइन सर?
कसले?
आर्जुनले भन्यो
आर्जुनले अनि हाम्रो माधव नेपालले पनि तराईमा बल्ल बिना ढेउवा भिजा लगाइदियो पनि के भन्दै पुरा नि जानु पर्थ्यो त्यतिखेर त्यहाँ लाइन लाग्नु।
बिना ढेवा के। तर के त सर, एमाले मात्रै जितायो नि त, उनीहरूको पार्टीले जित्दैन नि त।
बिना ढेवा।
धेरै चोरहरू
बिना ढेवा।
गाउँमा अब यति साउन्ड भइसक्यो उयो बिहाको आज बरु अलिअलि पैसा दियो भने त्यस्तै हालिदिउँ भन्ने भइसक्यो है गाउँमा।
सर त्यो अनि सेफ सन्तोष शाहहरूले नि पढ्दै गरेको छ नि नेपालको त्यो
एउटा इन्डियाको मात्रै काम कि हाम्रो
के को
फुडहरूको त्यो बनाउँदै गरेको छ नि, के हो के हो
नेपालीले यहाँ भित्र काम गर्नु है। त्यसो भने चाहिँ तपाईँको दर्ता
केमा?
त्यो नेपाली फुडहरूको क्या
एउटा काँचो हुन्छ नि त, पदम मन्त्री
सेफहरूको एसोसिएसनले नेपालीलाई उयो गर्ने भनेको छ त, यो क्युजिन अब इटालियन जस्तै यो जस्तै एउटा हुन्छ नि टिपिकल
त्यहाँको
ए, नेपालको खाना
उयो नेपालको पनि बनाउने भन्दैछ नि त।
खानेको खानेहरू क्या
के चाहिँ बनाउने दाल भात कि नेवारी?
अरू बनाइसकेको के छ सर?
होइन, नेपालको खानाहरू रिप्रेजेन्ट बनाउने क्या, वर्ल्ड वर्ल्डमा चलाउने क्या, जस्तै पिज्जा बर्गरहरू भने जस्तै नेपाली
के के चाहिँ लड लडको आएको?
भनेको राम्रो क्यान्डिडेट आएको छैन नि त।
त्यही त अब यो नेवारीबाट भयो, खकुरीबाट भयो, अरू गाजरबाट लिएर कुन चाहिँ जेन्युनली अब सर्टिफाइड,
ए, धेरै काले छ। ए, फिक्स भइसकेको छ।
यसरी
ए
कुन चाहिँ सर्टिफाइड गराउने भन्ने कुराहरू हो क्या।
बनाएको नि त यहाँ बनाएको नि त।
तर नेपाली त इन्डियाको खाना मिल्छ नि त प्रायः जसो।
ए, यो बाहिरहरूले तर यहाँ मेन के
अनि त्यसलाई हाम्रो इन्टरनेसनल लेभलमा कुन कुन कुरा बनाउने?
अनि आयो भने जित्छ यो गर्न त्यो ठाउँमा पुग्नलाई गाह्रो छ क्या। जस्तो अविनाश
एउटा कैलाशमा होला होइन,
नेपालहरूले
त्यही त
कैलाशमा अनि के भन्छ
पोखराको
पोखरा, चितवन, उता त्यो पश्चिममा पनि।
बगरकोटमा खाने कस्तो हुन्छ?
के खानु छ बगरकोटमा?
सेकुवा।
सेकुवा त नि मान्छेले आगो बाल्न सिकेदेखि सेकुवा पोलेर खान सिकेको, के को त्यसको
राम्रो गर्छ भन्दैन
त्यसको
त्यो चाहिँ बगरकोटकोले प्याटर्न दिनुपर्छ।
त्यसको रेसिपी होला नि त
त्यहाँको वडा
सबैको फरक फरक, मासु पोलेको यसै पनि मिठो हुन्छ।
कोरियनहरूले चाहिँ तर बाक्लो बाक्लो बनाएर नि त्यो कोरियनहरूले यस्तै हो।
कोरियनले बाक्लो बनाउँछ, खैरेहरूले ढेका ढेका मासु पोलेर हालिदिन्छ धेरै, मसलाले पनि बनाएर खान्छ नेपालीहरूले।
खुल्ला
त्यस्तो बाक्लो
मिलेको।
तपाईँसँग र मेटेरियल त खाइन्छ। अब त कसरी बनाएर खानुहुन्छ यसमा मैले तपाईँलाई क्वेसन गरेर मिल्दैन, उसले मिल्दैन।
त्यस्तै हो,
एउटा यो खानाको यो नीति भनेको चाहिँ एउटा चलेको एउटा तरिकाले भनेको सबैको चाहिँ यस्तो है, तर त्यसमा अलिकति तलमाथि गर्दा त्यसको स्वाद त फरक जान्छ क्या होइन।
अब मैले बनाउँदा हालिदिनु त त्यस्तो बनाइसक्यो नि त।
त्यो भएर एकदम जटिल छ क्या यसमा। त्यो कि त किचन एमजी फलो गर्नुपर्छ, नभए अलिकति मोडिफाई जहाँ पनि चल्छ।
हाम्रो नेपालमा पनि त्यस्तो एउटा चलाउनु दिए
कुनै पनि खानालाई नाम दिन र मार्केटमा अगाडि राख्नलाई थुप्रै कुरा मिट गर्नुपर्छ क्या। जस्तो तपाईँको fat, carbohydrate, protein, minerals, vitamin यो सबै थोक हुनु पऱ्यो एउटा खानामा, अनि खाना दिने।
एक दिन अगाडि आएँ भोट हालेँ।
अब हाम्रो नेपाली कस्तो छ, सेकुवा सुँगुरको गोसै बसाएको मासु पोलेर खाने होइन, पोलेर खाने। अब त्यहाँ हाम्रो फ्याट र प्रोटिन मात्र गयो, खै त कार्बोहाइड्रेट, खै त भिटामिन, खै त मिनरल्सहरू त्यो आइटममा। भनेपछि त्यो आइटममा यो तिनवटा चिज कभरअप भएन भने त भोलिको दिनमा बिरामी पर्छ नि त त्यो मान्छे रेगुलर कन्ज्युम गर्यो भने त्यो आइटमहरू होइन। त्यो कारणले गर्दा अहिले अब तपाईँ जहाँ जानु सेकुवा खान जानु, 2 पिस गाजर, 2 पिस काँक्रा, प्याज, अचारमा मिनरल्सहरू, हर्ब्सहरू, स्पाइसेसहरू हालेको अचार, अनि यो दिएपछि के भयो त, ब्यालेन्स हुन्छ। मलाई त खानालाई पचायो पनि ब्यालेन्स हो। त्यसरी बनाउनु पर्ने हुन्छ क्या खानाहरू बनाउँदा।
यो हाम्रो किन चलेन नेपाली भने अब हाम्रो दाल भात तरकारी, दाल भात तरकारी पहिला दालमा अलिकति हुन्छ होइन, अब तरकारीमा के हुन्छ, भिटामिनहरू हुन्छ, मिनरलहरू हुन्छ, भातमा कार्बोहाइड्रेट हुन्छ, अनि प्रोटिन बिना चल्छ, बोसो मात्रै लाग्छ, भुँडी लाग्छ, सबै मिल्नुपर्छ खानामा।
दिँदा दिँदै भोट काउन्ट हुँदो रहेछ, खानै पाउँदैन।
खाजा भइहाल्यो
खाजा सर बिहानै भइसक्यो, खाजा त अघि भइसक्यो।
हो। ल अनि त्यहाँबाट आइडेन्टिफिकेसन गर्ने आज सकाउने, कति बजी आउँछ भन्छ नि बस बताइदियो। ठुलो खाजा खाऊ अब।
अनि मैले अरे।